नमस्कार आदरणीय दर्शक, यतिखेर हामी जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ र जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी विभाजित भइसकेपछि दुवै समूह यतिखेर शक्ति प्रदर्शनमा देशभरि जुटेका छन्। प्रचण्ड र माधव कुमार नेपालले केपी शर्मा ओलीलाई आक्रमण गरिरहनु भएको छ भने प्रधानमन्त्रीले पनि आज स्पष्ट रूपमा भन्नुभएको छ निर्वाचनको विकल्प छैन, निर्वाचन विरोधीहरू निमिट्यान हुन्छ भनेर उहाँले बताउनु भएको छ। संसद पुनर्स्थापना निर्वाचन आजको राष्ट्रिय बहसको विषय भएको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्छौँ, चर्चा परिचर्चा गर्दछौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा दुईजना प्रभावशाली नेता हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव कुमार नेपाल समूहका नेता श्री प्रसाद शाहजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। र केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टीका नेता हुनुहुन्छ कृष्ण राईजी, तपाईँलाई पनि म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
श्री प्रसादजी, तपाईँहरू किन प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गरिरहनु भएको छ, के कारणले? ठ्याक्कै भन्नुहोस् है।
हेर्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीजीको आलोचना गर्नुपर्ने अरू केही कारण होइन। हिजो आजभन्दा 1.5 महिना पहिले उहाँ हाम्रो आदरणीय नेता हुनुहुन्थ्यो, पार्टीका श्रद्धेय अध्यक्ष हुनुहुन्थ्यो।
अनि अहिले आएर किन विरोध गरेको थियो? 1.5 महिना अगाडि चाहिँ आदरणीय नेता आजै विरोध गर्ने किन युटर्न हुनुभयो तपाईँहरू?
तर त्यो 1.5 उहाँ चाहिँ गर्नुभएको आफ्नो गतिविधि, खास गरेर पार्टीले उहाँलाई 2 वर्षसम्म 5 वर्षको लागि सत्ता जो नेकपालाई जनताले भोट दिएको थियो, नेपाल कम्युनिस्ट पार्टीको माओवादी र एमालेको संयुक्त घोषणापत्रलाई भोट दिएको थियो, कुनै व्यक्तिलाई दिएको थिएन। अमेरिका जस्तो ट्रम्प वा एक प्रकार बाइडेनलाई भोट दिएन थियो, नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्रलाई भोट दिएको थियो। र नेकपाले झापाको एउटा क्षेत्रबाट जित्नुभएको कमरेड केपी ओलीलाई देशको प्रधानमन्त्री बनाउने काम नेकपाले गर्यो। नेकपाले पार्टीले उहाँलाई होइन, नेकपाले गर्यो।
प्रचण्ड र माधव कुमार नेपालले प्रधानमन्त्री बनायो र जनताले प्रधानमन्त्री बनाएको होइन केपी शर्मा ओलीलाई?
जनताले एउटा क्षेत्रबाट झापाको 4वटा 5वटा निर्वाचन क्षेत्रमध्ये एउटा क्षेत्रको जनताले उहाँलाई चुने हो। तर नेपाल कम्युनिस्ट पार्टीको पार्टी केन्द्रले, संसदीय दलले उहाँलाई नेता चुनेर प्रधानमन्त्री बनायो। त्यसमा के पार्टीले जसले प्रधानमन्त्री बनायो आफ्नो घोषणापत्र अनुसार कति काम भयो भएन भन्न सोध्न नसक्ने, उहाँलाई सोध्न नसक्ने
होइन, तपाईँहरू त रातारात प्रधानमन्त्री परिवर्तन गर्न लाग्नुभयो नि त, षड्यन्त्र गर्नुभयो नि त।
होइन, यो हुँदैन। असार 26 गतेको पार्टीको थायी कमिटीको बैठकबाट उहाँलाई अन्तर्गत सबै विवादलाई हल गरेर अब 5 वर्ष प्रधानमन्त्री तपाईँ, अध्यक्ष पनि तपाईँ, तर पार्टीको निर्णयमा सरकार चलाउनुपर्छ। यो स्वतन्त्रले व्यक्तिले चलाए जस्तो हुनु हुँदैन भन्ने कुरा भनेपछि त्यो नमान्नेपछि त पार्टीले एक्सन लिनै पर्यो नि।
कृष्ण राईजी, पार्टीको कुरा केपी शर्मा ओलीले नमान्ने उहाँ को हो भन्नुहोस् त?
सबभन्दा पहिला त म ऋषिजीलाई तपाईँलाई नै म सच्याउने के अनुरोध गर्छु भने फुटिसक्यो नेकपा भनेर तपाईँले भन्नुभयो, म त्यो स्वीकार गर्न
फुटिसक्यो, आधिकारिक रूपमा वैधानिकताहरू तपाईँहरूले प्राप्त गर्नु भएको छैन।
पार्टी फुट्ने वा जुट्ने वा दर्ता गर्ने काम निर्वाचन आयोगको, निर्वाचन आयोगले नै फुटेको छैन भन्यो हो। अस्ति भर्खर होइन बोलाएको होइन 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 होइन, पहिलो फैसला त निर्वाचन आयोगले पार्टी नै फुटेको छैन, निर्वाचन आयोगले भनेको कुरा होइन।
निर्वाचन आयोगले दुवै समूहलाई बोलाइरहेको छ नि त पछिल्लो समय। त्यो त फुटेका कारणले बोलायो, दुवै समूहलाई बोलाइसकेपछि
म तपाईँलाई के भन्छु भने हाम्रो संवैधानिक व्यवस्था र दल विभाजन सम्बन्धी ऐनले के भन्छ भने यो पार्टी फुट्नै सक्दैन।
त्यसो केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी नै आधिकारिक हो त कृष्ण राईजी?
त्यसो हुनाले त्यसो भएको हुनाले एकदम आधिकारिक हुन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। दुईटा अध्यक्ष संसारमा कहीँ हुन्छ? हामी कहाँ भयो? के कारणले? दुईटा पार्टीलाई एक ठाउँमा लिएर आउँदा व्यवस्थापन गर्नका लागि कार्यविभाजन थियो त्यो। एक नम्बर केपी ओली, दुई नम्बर प्रचण्ड। यद्यपि नमान्नेले किन भनेर सोध्छ, म चाहिँ सिधै प्रश्न गर्छु, 60% चाहिँ एक नम्बर नभएर 40% चाहिँ एक नम्बर हुन्छ त? दुईटा, तिनवटा, छवटा अध्यक्षको प्र्याक्टिस छ हामी कहाँ। राप्रपा तिनवटा अध्यक्ष छ, जसपामा छवटा अध्यक्ष छ, तर निर्वाचन आयोगले 6जना राख्छ त अध्यक्ष एकैचोटि एकजना राख्छ। संसारभरि सबै
त्यसो भए वैधानिक को त, केपी शर्मा ओली कि प्रचण्ड माधव कुमार नेपाल समूह?
अब अहिले त निर्वाचन आयोगमा सबै हस्ताक्षर चल्ने हिसाबले त केपी ओली नै हो होइन।
ठ्याक्कै भन्नुहोस् न।
भावनात्मक कुराले अहिले पार्टीभित्र जे समस्या आएको छ त्यही कारणले मात्रै पार्टी फुटिसक्यो भनेर घोषणा गर्न चाहिँ मिल्दैन।
श्रीप्रसाद शाहजी, उहाँले भन्नुभयो केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टीले नै वैधानिकता पाउँछ, आधिकारिक त उहाँ नै हो।
अब कृष्णजीले भन्न त उहाँले के हाम्रो प्रधानमन्त्री केपी ओलीजीले जे तर्क गरिरहनु भएको छ त्योभन्दा पृथक तर्क छैन। तर म के भन्न चाहन्छु भन्दाखेरि देशमा कानुन छ, ऐन छ, संविधान छ। संविधान र ऐनको परिधिमा निर्वाचन आयोग पनि चल्ने हो, सर्वोच्च अदालत पनि चल्ने हो। उहाँले अस्ति प्रारम्भिक निर्णयमा निर्वाचन आयोगले एउटा कुरा के भनिसक्यो भने कि दुईटा अध्यक्ष, एउटा महासचिव, तर 441 सदस्य केन्द्र कमिटी नै आधिकारिक हो। अब प्राविधिक ढङ्गले त्यो 441 मध्ये कसको पक्षमा बहुमत छ, प्राविधिक ढङ्गले केन्द्र कमिटीले माधव नेपाललाई अहिले अध्यक्ष बनाएछ। हिजो जेठ 3 2075 सालमा माधव नेपाल अध्यक्ष हुनुहुन्थेन, वरिष्ठ नेता हुनुहुन्थ्यो, प्रचण्ड र केपी ओली अध्यक्ष हुनुहुन्थ्यो। तर त्यो केन्द्र कमिटीसँग सार्वभौम अधिकार छ।
बिचमा अधिकार होइन, बिचमा वामदेव गौतमलाई कसरी उपाध्यक्ष बनायो?
अधिकार छ केपी शर्मा ओलीलाई पार्टीबाट निकालेर माधव नेपाललाई अध्यक्ष बनाउने अधिकार छ तपाईँहरूमा? केन्द्रीय समितिमा छ त्यो अधिकार?
पार्टी त्यही त, पार्टी एकता हुँदाखेरि उपाध्यक्ष कोही थिएन नि, तर वामदेव गौतमलाई बिचमा बनायो नि। कसरी भन्दाखेरि सार्वभौम केन्द्र कमिटी हो र यो केन्द्र कमिटीले पार्टी निर्णय विरोधी, पार्टी हकहित विरोधी जो कोहीले गतिविधि गर्दा कारवाही गर्ने अधिकार राख्छ। पार्टीको विधानमा प्रष्ट व्यवस्था छ। आदरणीय कमरेड केपी ओलीले पार्टी एकता विरोधी काम, पार्टीको हकहित विरोधी काम, जनतालाई हँसाउने काम, जनताले दुई तिहाई झन्डै मत दिएको कामलाई जुन प्रकारले लत्याउने काम गर्यो त्यसले गर्दाखेरि कारवाही गरेछ। आज उहाँ पार्टीको केन्द्र कमिटी सदस्य छ, त्यो पनि निकाल्ने अन्तिम चरणमा पार्टीको हाम्रो 19 गते पार्टीको केन्द्र कमिटीको बैठक बस्दैछ र सम्भवतया 19 गतेबाट उहाँलाई पार्टीको साधारण सदस्यताबाट निकालिने अवस्था छ।
कृष्ण राईजी, अब केपी शर्मा ओली नेपाल कम्युनिस्ट पार्टीको साधारण सदस्य पनि रहनु भएन। हेर्नुहोस् त अवस्था कन्तबिचो।
त्यही भएर निर्वाचन आयोगले चाहिँ प्रचण्डहरूले गलत काम गर्यो भनेर भनिदियो।
कहाँ भनेको छ निर्वाचन आयोगले प्रचण्डले गलत काम गर्यो भनेर?
अस्तिको फैसलामा भनिदिएकै छ कि के भन्यो त निर्वाचन आयोगले भन्दा त्यो माधव केपी ओलीलाई हटाएर माधव नेपाललाई बनाएको पनि मिलेन भनिदियो।
कहाँ छ भन्नुहोस् न, मलाई देखाउनुहोस् न।
अर्को कुरा के भन्यो, तपाईँहरू दुईटा पार्टी जोड्दाखेरि चाहिँ महाधिवेशनसम्म सहमतिमा जाने भनेर जे कुरा गर्नुभएको छ त्यही सहमतिमा जानुहोस्, पार्टी त्यही हो। यदि श्रीप्रसादजीले भने जस्तै भन्ने हो भने त निर्वाचन आयोगले के भन्थ्यो भने लाइन लागेर आउनुहोस्, तपाईँहरू कता बढी छ कता घटी छ त्यसपछि फैसला गराउँला भन्थ्यो होला नि।
निर्वाचन आयोगले टाउको गर्यो भने त तपाईँहरूले त वैधानिकता पाउनुहुन्न नि त।
निर्वाचन आयोगलाई म तपाईँलाई एउटा कुरा भन्नु, निर्वाचन आयोगलाई हाम्रो पार्टी फोहोर दिनका के दरकार, के को दरकार? ऊ त तपाईँको केन्द्रीय कमिटी, उहाँले भनेको कुरामा केन्द्रीय कमिटी सार्वभौम हुन्छ, यसको निर्णय मान्नुपर्छ, यसमा कुनै दुविधा छैन। यदि त्यस्तो हो त्यो कुरालाई हामी आत्मसात गर्छौँ। म तपाईँलाई भन्छु, केन्द्रीय कमिटीको बैठक गर्नेदेखि लिएर पार्टी सञ्चालन गर्ने जिम्मा त कमरेड प्रचण्डलाई दिएको छ नि त, होइन र? पछिल्लोचोटि तपाईँको हामीले अघिल्लोचोटि माघमा
होइन, दल दर्ता प्रक्रिया अगाडि बढायो निर्वाचन आयोगले भने त्यतिखेर त दुवै दल जानु पर्ला निर्वाचन आयोगमा,
त्यो त अब नयाँ प्रोसेसबाट जानु पर्यो होइन।
समस्या त आउँछ नि त।
समस्या त आउन सक्छ, समस्या कहाँ आउँदैन? यो जीवन र जगतमा तपाईँ नमरुन्जेल समस्या आइरहन्छ, समाधान भइरहन्छ। यसैका लागि त मानव चाहिँ तपाईँको चेतनशील प्राणी हो, सर्वश्रेष्ठ के अरे संवेदना भएको मान्छेले मिलाउँछ त्यो
तर आज प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्ध जनमत छ, तपाईँलाई थाहा छ, सडकदेखि जताततै उहाँको आलोचना भएको छ, उहाँले प्रतिगामी कदम चाल्नुभयो, संसद विघटन गर्ने अधिकार छैन नेपालको संविधानलाई।
होइन। त्यो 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 तपाईँले हेर्ने आँखा र मैले हेर्ने आँखा फरक पर्यो, यो पनि हुनसक्छ होइन।
होइन, जनताले हेर्ने आँखा कुरा गरेको मैले कृष्ण राईजी, जताततै विरोध छ प्रधानमन्त्रीको, नागरिक समाज यतिखेर सडकमा छन्।
जनता भने के, जनताले हेर्ने मात्रै भए त्यसो भए तपाईँलाई एउटा कुरा भनौँ, त्यसो भए जनता उर्लेकै हिसाबले हेर्ने हो भने पनि प्रचण्ड माधव नेपाल दुईटा पक्ष भएर चाहिँ गरेको चाहिँ तपाईँको आमसभा अथवा जनताका भेला ठुलो कि केपी ओली गएको भेला ठुलो, त्यसका आधारमा भन्ने होइन अहिले
शिवप्रसाद शाहजी भन्नुहोस्, भेला कसको ठुलो, आमसभा कसको ठुलो भन्नुहोस्। अहिले आमसभा भइरहेछ देशभरि,
हेर्नुहोस्, जनताको वास्तविक सहभागिता, जनता आफ्नो
भन्नु न।
सहभागिताको कुरा गरेको,
आफ्नो आय स्रोतले, आफ्नो साधन स्रोतले आउने जनता आज सडकमा देखिएको छ एकखरी। र अर्को राजकीय सुविधा, राजकीय साधन स्रोतको व्यापक दुरुपयोग गरेर जुन हिजोका समयमा पञ्चहरूले पनि राजा ज्ञानेन्द्रको शासनकालमा कम मेची महाकाली र्याली गर्यो, राजकीय साधन स्रोत प्रयोग गरेर आज विभिन्न प्रकारका मन्त्रीहरूको, मुख्यमन्त्रीहरूले साधन स्रोत प्रयोग गरेर गर्ने जन प्रदर्शन र वास्तविक रूपमा म प्रतिनिधित्व गर्ने प्रदेश नम्बर 2 को क्षेत्रबाट अस्ति मात्रै 17,000 मान्छेहरू काठमाडौँमा आए, आफ्नो घरको आँटा लिएर, आफ्नो घरको चामल दाल लिएर, आफ्नो घरको चिउरा चना लिएर आए र यहाँ जनप्रदर्शन गरे।
आमसभा कसको ठुलो छ, कसको पक्षमा जनता देखिन्छ भन्नुहोस् है।
होइन, त्यो त उजागर भइरहेको छ।
शक्ति प्रदर्शन भइरहेछ देशभरि।
फेरि अब ठुलो किन नहुन् त प्रधानमन्त्री नै लाएपछि भन्ने त त्यो त बेकारका तर्क हुन्। मान्छे सडकमा उत्रेकै भरमा सबै कुरा हुने भइदिए भए त माधव नेपाल प्रधानमन्त्री हुँदा माओवादीले 6 दिनसम्मको काठमाडौँ आन्दोलनमा मान्छे सबै आएको थिएन, तर छैटौँ दिनमा हामीले नै हो, यही केपी ओलीले नै हो, खबरदार प्रधानमन्त्रीलाई माधव नेपाललाई हामीले भन्यौँ राजीनामा दिएर भाग्नु पर्दैन, माओवादीका विरुद्धमा सडकमा उत्रेर मुकाबिला गर्ने मान्छे हामी हो। त्यसपछि के भयो? मान्छे त
होइन, सरकारी साधन स्रोत प्रयोग गर्नु भएको छ नि तपाईँले देशभरि, शक्तिको दुरुपयोग गर्नु भएको छ नि कृष्ण राईजी।
होइन, अब त्यो प्रयोग सुन्नु न, दुरुपयोगको कुरा चाहिँ तपाईँले देखा देखा देखाउन सक्नुहुन्छ, दुरुपयोग कसले गर्यो र आयो, त्यो पनि अस्तिको चाहिँ उहाँहरूले गर्नुभएको त्यही शक्ति प्रदर्शनको नाममा होइन, टेलिभिजनहरूले तपाईँको मिडियाले नै त्यो त अब कोही के भनेर आएका छन्, कोही कहाँ पशुपति दर, सबै कुरा छ नि त, छैन र? फेरि तै अहिले चाहिँ म तपाईँलाई शक्ति प्रदर्शन गर्ने नाउँमा जानुपर्छ भन्ने पक्षमा म छैन।
म त अझ सत्तारूढ पार्टीको हुँ, उहाँहरूले भने जस्तै सरकारको पक्षमा छु। म त शक्ति प्रदर्शन गर्नुपर्छ भन्ने पक्षमा जाने सोच नै छैन मेरो त।
तर प्रधानमन्त्री गइरहनु भएको छ देशभरि, किन गइरहनु भएको त?
कहाँ गइरहनु भएको छ? त्यो त त्यहाँ त जनताले चाहिँ तपाईँको त्यहाँका पार्टीले कार्यक्रम आयोजना गर्यो, प्रमुख अतिथि बनिदिनुहोस् भने जान परेन। प्रधानमन्त्री ठाउँ तपाईँ के गर्नुहुन्छ रहेछ?
होइन, प्रधानमन्त्रीको निर्देशनमा चाहिँ भइरहेछ नि त आमसभाहरू त।
होइन, निर्देशनमा होइन, निर्देशनमै होइन नि।
कृष्ण राईजी,
तपाईँ सामान्य रूपमा पनि तपाईँ के बुझ्नुहुन्छ भने तपाईँले तपाईँको घरमा केही गरिराख्नु भएको छ भने छिमेकीले पनि त्यो गर्न सिक्छ, यस्तो त भइहाल्छ नि। त्यो त के ठुलो कुरा। प्रधानमन्त्रीले चाहिँ आह्वान गरेर राखेको होइन कि तलका जनताहरूले प्रधानमन्त्रीको अब हामी प्रत्यक्ष बोली सुन्न चाहन्छौँ अनि त्यो पार्टी कमिटी मार्फत त्यहाँ कार्यक्रम भइरहेछ, त्यही त हो नि।
श्रीप्रसाद शाहजी, पछिल्लो समय तपाईँहरूले शक्ति प्रदर्शन गरिरहँदाखेरि केपी शर्मा ओलीको भन्दा तपाईँहरू कमजोर हो उपस्थिति?
हेर्नुहोस्, एकदमै होइन।
ठ्याक्कै भन्नुहोस् है,
जनताको वास्तविक प्रभाव कम्युनिस्ट पार्टीको पक्षमा। कमरेड पुष्पलाल जो नेकपाका संस्थापक हो, उहाँले के भनेको थियो?
कम्युनिस्ट पार्टीको त केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी आज आधिकारिक छैन।
नेता प्रधान होइन, नीति प्रधान हो। मदन भण्डारीले के भन्नुभएको थियो? त्यो कुरालाई मान्ने पार्टी आज हरेक ठाउँमा हेर्नुहोस् न, एकातर्फ व्यक्ति पूजा, त्यो व्यक्ति पूजा महत्त्व होइन। व्यक्ति पूजा कमरेड केपी ओलीको फोटोलाई पूजा गर्ने, त्यसलाई फुलमाला अर्पण गर्ने जिउँदै आज यो हाँसोलाग्दो कुरा हो। नेपाल कम्युनिस्ट पार्टीको विचार सिद्धान्त, जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनताको 21औं शताब्दीको जनवादलाई पृथक राखेर अहिले समाजवाद उन्मुख जनताको जनवाद ल्याउने को हिजो केपी ओली र प्रचण्डले सही गर्ने होइन। अहिले अचेल के गर्छ भने जनताको बिचमा सहानुभूति भड्काउनको लागि हामी पूर्व एमालेहरू एक हौँ, हामी जनताको बहुदलीय जनवादीहरू एक हौँ। म पनि जनताको बहुदलीय जनवादीमा एक नम्बर हो, तर पार्टीले सर्वसम्मति ढङ्गले एकता हुँदाखेरि दुईटै विचारलाई अहिले स्थगन गर्ने र समाजवाद उन्मुख जनताको जनवाद, जुन सारमा जनताको बहुदलीय जनवाद नै हो।
तर प्रधानमन्त्री भनिरहनु भएको छ निर्वाचनको विकल्प छैन, निर्वाचन हुन्छ हुँदैन, अब त्यतातिर लागौँ।
नाम हेर्नुहोस्, यो निर्वाचन भन्ने कुरा प्रधानमन्त्री केपी ओलीको एउटा चण्डाल चौकडी छन्, त्यो उहाँलाई घेरा हालेका छन्। प्रधानमन्त्री केपी ओली आफै नराम्रो होइन, उहाँमा केही सुरुमा प्रारम्भमा अघिल्लो कार्यकालमा देशमा केही गरौँ भन्ने भावना थियो, तर पछिल्लो समयमा उहाँ चाहिँ बोर्ड राख्नुहुन्छ, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार हुन दिन्न। तर उहाँको वरिपरि भ्रष्टहरू, अनैतिकहरू, अन्तर्राष्ट्रिय राष्ट्रिय तस्करहरूले कुण्डली मारेर बसेको छ, उहाँको घेराबन्दीमा पर्नुभएको छ र उहाँ कम्युनिस्ट पार्टीलाई सिद्ध्याएर अर्बौँ अर्बको अकुत सम्पत्ति कमाउनमा लागेको छ। उहाँको अहिले चाकडीमा उहाँको
कृष्ण राईजी, प्रधानमन्त्री गरेको कुरा तपाईँले त आज छर्लङ्ग बताउनु भयो श्रीप्रसाद शाहले।
चर्ती कला भन्दा पनि अब प्रधानमन्त्री केपी ओली कम्युनिस्ट मुभमेन्टमा त पुष्पलालले स्थापना गरेको पार्टीलाई उहाँले परिकल्पना गरेको ठाउँमा पुर्याउने एक मात्र नेता उहाँ नै हो। उहाँभन्दा अगाडि प्रचण्ड जो 33-34 वर्ष अध्यक्ष हुनुहुन्छ, उहाँले एकीकृत गर्ने कुनै सोच बनाउन सक्नु भएन। माधव नेपाल 15-20 वर्ष तपाईँको पार्टीको प्रमुख हुनुभयो, उहाँले एकीकृत गराउने कुनै योजना ल्याउन सक्नु भएन। झलनाथ खनाल दुईचोटि अध्यक्ष हुनुभयो, उहाँले ल्याउन सक्नु भएन। केपी ओली भर्खरै एकचोटि अध्यक्ष हुन साथै देशभरिका कम्युनिस्टहरूलाई एकै ठाउँमा लिएर आउने केपी ओली ऊ चाहिँ कम्युनिस्ट आन्दोलन सिद्ध्याउने हुन्छ?
होइन, प्रधानमन्त्रीले भ्रष्टाचार गर्यो भनेर श्रीप्रसाद शाहले भनिसक्नुभयो।
हुनसक्छ? अर्को कुरा अब उहाँले भनेको कुरा म भन्छु, ल भनिदिनुहोस् न त को हो त भ्रष्टाचार गर्ने, ल भन्नु नि त, जसलाई केपी ओलीले संरक्षण गरेको छ। फेरि म त्यो पनि कुरा भनिदिन्छु, उहाँहरूले विभिन्न कुरा लिएर आउनुहुन्छ जो प्रमाणित भएको छैन। भ्रष्टाचारको प्रमाणित गर्ने तपाईँ म को हो र? भ्रष्टाचारको प्रमाणित गर्ने निकाय छैन?
हेर्नुहोस्
छ नि त। त्यो निकायले अहिलेसम्म कोही मान्छेलाई भ्रष्टाचारी भनिदिएको छ अनि सरकारले चाहिँ विशेष निर्णय गरेर उन्मुक्ति दिएको छ, के हो त त्यो?
हेर्नुहोस् हेर्नुहोस् ऋषि सर, यो एउटा कमरेड केपी ओलीको पक्षमा भ्रम सृजना गर्ने एउटा पङ्क्ति छ।
त्यो त भन्दिनँ न।
तपाईँलाई नेपालको कम्युनिस्ट आन्दोलनमा दुध जस्तो छर्लङ छ। माधव नेपाल, झलनाथ खनालको योगदान के हो? म भन्दिनँ केपी ओलीको केही योगदान होइन, केपी ओलीको आफ्नो कालखण्डमा योगदान छ। तर तपाईँ सम्झिनुहोस् त, माधव नेपाल नेपाल कम्युनिस्ट पार्टी एमालेको त्यो खण्डमा नेतृत्व गर्नुभयो जति बेला मदन भण्डारी जननेता बित्नुभयो, तर 50 सालमा बितेको नेता मदन भण्डारीको ठाउँमा 51 सालमा अल्पमतको सरकारको नेतृत्व गर्ने त्यही मदन भण्डारीको ठाउँको महासचिवमा आउनुभएको माधव नेपाल होइन।
तर तपाईँहरू नि होइन श्रीप्रसाद शाहजी, केपी शर्मा ओली भनेको राष्ट्रवादी नेता हो, उहाँले नै नेपालको कम्युनिस्टलाई एक गर्नुभयो भनेर भन्ने त तपाईँहरू नै हुनुहुन्थ्यो नि।
होइन, मैले यो कुरा इन्कार गर्दिनँ कि केपी ओलीको होइन, केपी
अहिले आएर तपाईँहरूसँग कुरा मिलेन।
एक महिना अगाडिसम्म श्रीप्रसादजी र हामी सँगै भनिरहेको थियौँ त्यही कुरा।
ओलीको योगदान छ। तपाईँलाई मैले यता सुन्नुहोस्, केपी ओलीको योगदान छ, तर म सँगै के भन्छु भन्दाखेरि नेकपालाई यो अवस्थामा ल्याउनको लागि मदन भण्डारीको अवसानपछि 51 सालमा अल्पमतको सरकारको नेतृत्व गर्ने महासचिव माधव नेपाल। 54 सालमा देशभरिमा स्थानीय तहको नेतृत्व गर्ने, सरकारको अगुवाई गर्ने माधव नेपाल। यो देश जुन प्रकारले माओवादी जनयुद्धमा फसेको बेला 62-63सम्म माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने अगुवाई गर्ने माधव नेपाल। र पहिलो राजनेता माधव नेपालमा केही कमी कमजोरी होला, तर 64 सालको चुनावमा जब नेकपा एमाले एउटा धक्का खायो, हार बेहोर्नु पर्यो भने जनताको बिचमा, पार्टीको बिचमा नैतिकताको आधारमा कसले राजीनामा दियो? त्यो बेला उपत्यकाको इन्चार्ज को हुनुहुन्थ्यो? हाम्रो तत्कालीन एमालेको 15मा 0 सिट भयो, झापामा कतिवटा सिट जितेको थियो, खोइ त त्यहाँका नेताहरूले राजीनामा दिनुभयो। तर माधव नेपालले राजीनामा दिए र त्यो ठाउँमा अरू मान्छे आयो। म त भन्न चाहन्छु तपाईँलाई अहिले भन्दैछ केपी ओली आएपछि यो देशमा एमाले पहिलो हो, यो भ्रम हो। 2070 सालमा जब 64 सालभन्दा अर्को निर्वाचन आयो र एमाले दोस्रो शक्ति भयो, त्यति बेला केपी ओली पार्टीको नेता हुनुहुन्थेन, उहाँ वरिष्ठ नेता हुनुहुन्थ्यो, पार्टीको अध्यक्ष झलनाथ खनाल हुनुहुन्थ्यो र उहाँको कार्यकालमा चुनाव हुँदाखेरि पार्टीले सबल आयो। उहाँ केपी ओलीको कार्यकालमा यो 74 सालमा भएको स्थानीय निर्वाचन मात्रै हो।
कृष्णराईजी, पछिल्लो समय केपी शर्मा ओली अत्यन्त कमजोर हुनुभयो नेपाली राजनीतिमा, किन भन्नुहोस् त, जस्टिफाई गर्नुहोस् त
सबभन्दा बलियो हुनुभयो।
कसरी?
केपी ओलीको बारेमा मात्रै होइन, तपाईँले सिङ्गो नेपालको आधुनिक नेपालको राजनीतिक इतिहास हेर्नुभयो भने कम्युनिस्ट आन्दोलनको कुरा छोडिदिनुहोस्, त्यसको त मैले अघि नै भने, पुर्याउन सक्ने एक नम्बरको पार्टी बनाउन सक्ने ठाउँमा उहाँ अध्यक्ष भएर होइन भनेर भन्न मिल्छ? उहाँले नै त्यो गर्नुभयो कि हिजोसम्म त्यो प्रचण्ड र केपी ओली ढाड जुधाएर बस्छ भन्ने भाषण गर्ने नेताहरू पनि त ताली बजाएर अब
तर आज नेपाल कम्युनिस्ट पार्टी फुटाउनेको त केपी शर्मा ओली होइन, उहाँको कारणले आज पार्टी दुई चिरा भएन
कसरी? केपी ओली त पार्टीको जहाँ हुनुहुन्थ्यो त्यहीँ बसिराख्नु भएको छ कि निर्वाचन आयोगले पनि त्यही भनिदियो, अर्को ठाउँमा गएको छ। केपी ओलीले अर्को पार्टी खोल्नका लागि कहीँ तपाईँ आन्दोलन गरेर देख्नुभयो?
होइन। संसद विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले अपराध गरे भनेर सबैले भनेका छन् त,
होइन, अपराध त अब तपाईँको हेर्ने नजरमा भर पर्छ।
होइन? जनताले भनिरहेछन्, सडकमा भनिरहेछन्, नारा लगाइरहेछन्।
कहाँ भनेको छ ए बाबा? अनि त्यो केपी
प्रचण्डले भन्नुभएको छ, माधव कुमार नेपालले भन्नुभएको छ, रामचन्द्र पौडेलले भन्नुभएको छ, उपेन्द्र यादवले, बाबुराम भट्टराईले भन्नुभएको छ।
सुन्नु न, अहिले केपी ओलीको पक्षमा लाया जनता चाहिँ के त मूर्ख? केपी ओलीको पक्षमा लाया जनता चाहिँ मूर्ख? र तपाईँलाई मैले च्यालेन्ज गरेर भनिरहेको कि अहिलेसम्म शक्ति प्रदर्शनका नाममा भएका अरूले शक्ति प्रदर्शन हामीले भनेका छैनौँ, त कहाँ चाहिँ मान्छे बढी छ त? त्यसो भए तपाईँले भन्नुभयो केपी ओली चाहिँ कमजोर कसरी? के राष्ट्रियताको सवालमा घुमिरहेको भूमि
तर आज प्रचण्डले भन्नुभएको छ राष्ट्रघाती हो केपी शर्मा ओली भन्नुभएको छ भने।
त्यही त किन राष्ट्रघाती भयो भने इन्डियाले सदियौँदेखि चाहिँ तपाईँको हडपेको जमिन चाहिँ कालापानी, लिम्पियाधुरा, लिपुलेखलाई चाहिँ नेपालमा ल्याउनका लागि भइरहेका कम्युनिस्ट पार्टी होइन, अरू धेरै पार्टीलाई सर्वसम्मत गराएर ताली बजाउन लगाउन सक्ने एउटै मान्छे केपी ओली। केपी ओलीले गर्नुभन्दा अगाडि पनि त यो समय भ्याकुम त थियो नि त। अनि खोइ त त्यो बेला प्रचण्ड पनि प्रधानमन्त्री हुनुभयो दुईचोटि, माधव नेपाल पनि हुनुभयो, झलनाथ पनि हुनुभयो। म देउबाकोतिर जान चाहन्न। अनि उहाँहरूले किन नगरे त? गर्नुभयो। केपी ओलीले आएर गर्नुपर्ने अनि केपी ओली राष्ट्रघाती। हिजोसम्म के भनिएको थियो? केपी ओली रको एजेन्ट भन्ने मान्छेहरू हो। मोदीलाई, मोदीजी सार्वभौमिकताको प्रश्न देश ठुलो र सानो भएर फरक हुँदैन, सबैको बराबर हुन्छ, धनी र गरिबको छुट्टा छुट्टै हुँदैन, उत्रै हुन्छ, तिमी समकक्षी हौ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि केशव राईजी, अहिलेको अवस्थामा तपाईँहरू पनि सडकमा हुनुहुन्छ, 23 गते जनप्रदर्शन गर्दै हुनुहुन्छ,
छैनौँ सडकमा होइन, हामी सडकमा छैनौँ। हामी सडकमा किन?
तपाईँहरू सडकमा किन गइरहनु भएको छ?
अब बलियो घरका मान्छे सडकमा जान्छ? सडकमा त जो छातीमा सूर्य टाँसेर हिँड्दा छ उनीहरू हुन्छ नि। सडकमा हामी गएका छौँ थोरै
अनि 23 गते तपाईँहरूले किन दरबार मार्गमा सभा गर्दै हुनुहुन्छ?
होइन। हाम्रो विचार त्यो त संसदीय व्यवस्थामा विचारलाई, आफ्ना विचारलाई जनतासम्म पुर्याउन बेला बखत जानु परेन जनतामा। तर हामी सडकमा गएको होइनौँ। सडकमा हाम्रा बारेमा भ्रम सिर्जना भयो, त्यसका बारेमा जस्ताको तस्तै तथ्य राखिदिन्छौँ भनेर हामी पनि एकचोटि जाउँ भनेर त्यति मात्र भने। हामी सडकमा जान खोज्या होइन, सडक होइन भने त्यो त आमसभा गर्न खोज्या।
अनि सरकारमा बसेर सडकमा जान मिल्छ?
त्यो सडक होइन, त्यो दरबार मार्ग आजसम्म मैले बुझ्दाखेरि निषेधित क्षेत्र हो, तर सत्तामा सञ्चालन हुँदा निषेधित क्षेत्र पनि तोड्न पाइन्छ।
आमसभा जान सडकमा हुन्छ? ल,
प्रहरीहरूले त यहाँ रोक्दैन, गार्डको रूपमा सहयोग गरिन्छ भन्ने हिसाबले न आजसम्म मैले हेर्दाखेरि पम्पलेटमा आइसक्यो दरबार मार्ग नारी नीतिको गेटमा सभास्थल हुने। तर हामीलाई अस्ति जुलुस त्यता जान खोज्दाखेरि होइन यो निषेधित क्षेत्र हो भन्ने यो पनि हुन्छ। यो सत्ताको चरम दुरुपयोग हो। र म ऋषिजी तपाईँ भन्न चाहन्छु, हेर्नुहोस् के छ भन्दाखेरि अहिले जनताले जुन प्रकारले, मैले यो भन्दिनँ, हिजोसम्म केपी ओली 14 वर्ष जेलमा बस्या हो। म पार्टीको 9 महाधिवेशनमा उहाँ अध्यक्ष हुनुपर्छ, उहाँको पक्षपोषण गर्ने म पनि एउटा पार्टीको केन्द्रीय सदस्य हो, म पनि उहाँलाई सहयोग गरेर केन्द्रीय कमिटीमा आएको।
एकदम हो।
तर जब कसलाई थाहा थियो 2007 सालमा कम्युनिस्ट पार्टीको अगुवाई गर्ने केशर जंग रायमाझी 17 सालपछि राजाको कदमलाई सहयोग गर्छ। आज केपी ओलीको यो संसदीयको विघटन, प्रतिनिधि सभाको असंवैधानिक विघटन भनेको प्रतिगमन हो। यो देशमा जनताको रगत र पसिनाबाट आएको असङ्ख्य हजारौँ हजार जनताले संविधान सभा मार्फत बनाएको संविधानको ठाडो उल्लङ्घन हो, बलात्कार हो, चिरहरण हो। यसकारण आज कमरेड केपी ओली, जसलाई मैले आफै पनि मध्य र अध्यक्ष बनाएको थिएँ, उहाँको विरुद्धमा लड्न सडकमा आएको छु।
कृष्ण राईजी, आज केपी शर्मा ओलीले हाम्रो देशमा प्रतिगमन ल्याउनु भयो,
अब भन्नेले जे भन्दा पनि हुन्छ हो।
संसदको चिरहरण गर्नुभयो,
त्यही त आज यही किन नकारात्मक टिप्पणी भइरहेछ म बुझ्दिनँ। नेपाली काङ्ग्रेसको सभापति सुशील कोइराला प्रधानमन्त्री हुँदा संविधान घोषणा नगर भनेर देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू नेपाल आएका थिए। सुषमा स्वराज त दौडेर यहाँ आएर 2 महिना भए नि पर्खिदिनुहोस् न सुशीलजी, अन्तिममा 2 दिन भए नि पर्खिदिनुहोस् न। केपी ओली भर्खरै एमालेको महाधिवेशनबाट चुनाव जितेर अध्यक्ष भइराख्नु भएको थियो। हामी सबै श्रीप्रसादजी हामीहरू सँगै छौँ। केपी ओलीले खबरदार 2 मिनट पनि यो संविधान घोषणा गर्न ढिला हुनु हुँदैन, प्रतिगमन त्यहाँनिर हुनसक्छ। त्यसकारण हामी सहँदैनौँ। यदि त्यस्तो भयो भने हामी एमाले,
तर संसद विघटन त गलत भयो नि त, असंवैधानिक भयो नि त। संविधानमा काहीँ पनि लेखाएको छैन है प्रधानमन्त्री संसद विघटन गर्न पाउँछ।
म चाहिँ अब यस्तो हो फेरि, अब मैले अब यहाँ सुन्नुहोस्, मैले गलत होइन भन्यो भने केपी ओलीको भएर भन्नु होला होइन। अब मैले गलत छु, गलत भयो भनेर म भन्दै भन्दिनँ। अहिले फेरि यसका बारेमा तर्क वितर्क गऱ्यो भने अहिले त्यो तर्क वितर्क गर्दा कहाँ गलत कदम चाल्नु भएको छ?
त्यसो संसद विघटन प्रधानमन्त्रीको गलत कदम हो भन्ने कृष्ण राईको पनि भनाइ हो।
बाध्यात्मक परिस्थितिबाट त्यो आयो भनेर केपी ओलीले भनिसक्नु भएको छ प्रधानमन्त्रीले। अब अहिले श्रीप्रसादजीले मलाई तपाईँले प्रधानमन्त्रीले भन्दा अर्को तर्कै गर्नु भएन भनेर भनिदिनु होला।
होइन,
त्योभन्दा अर्को तर्कै छैन त किन तर्क गर्न आवश्यक छ?
म कृष्णजीलाई के भन्न चाहन्छु भने म त जनप्रतिनिधि होइन, म अघिल्लो चुनाव 74मा समानुपातिकको उम्मेदवार थिएँ, महिला दिदीबहिनीले चान्स पाउनुभयो, हामी पाएनौँ। तर कृष्णजी त यही काठमाडौँको जनताले 5 वर्षको लागि चुनावमा मध्येर पठाएको र यो 72को असोज 3 गते संविधान जुन जारी भयो त्योभन्दा पहिले पटक पटक प्रधानमन्त्रीहरूले अधिकार दुरुपयोग गर्यो। अब हामी तपाईँलाई 5 वर्षको प्रतिनिधि सभा सदस्य बनाउँछु है कृष्णजी भनेर जनता, काठमाडौँको जनताले पठाएको, उहाँ कुन मुख लिएर त्यो व्यक्तिलाई हामी त असङ्ख्य मत, 2/3 मत दिनुभएको थियो झन्डै, अब हामी चलाउन सकेनौँ, अब हामीलाई के दिनुहोस् भन्नुहुन्छ त? उहाँको तर्क के हुन्छ जनताको बिचमा?
तपाईँले सोध्नै परेन, म यसको सिधै जवाफ दिन्छु। तपाईँले त्यही सोध्ने हो। केपी ओलीले गरेका कामहरू नै हाम्रा लागि पर्याप्त छन्। त्यस पछाडि 3 तहको सरकार बनायो हामीले नयाँ संविधान अनुसार। कुनै पनि तहको सरकारले गरेका कामका फेरिस्ते लिएर जनताका जान सक्छौँ। म आफै जनप्रतिनिधि हुँ। मेरा निर्वाचन क्षेत्रमा मैले के चाहिँ जनताको अधिकार खोसेर मैले भन्न नसक्ने के छ र? सिर ठाडो पारेर जाने हो। म त के भन्छु भने इतिहासमा होइन, 5 वर्षको लागि नभन्नु न, 5 वर्षको लागि नभन्नुहोस्।
होइन, जनताले तपाईँहरूलाई 5 वर्षको लागि म्यान्डेट दिएको थियो, त्यो त दुरुपयोग गर्नुभयो तपाईँले, बिचैमा संसद विघटन गर्नुभयो नि त।
संसदीय व्यवस्थामा लोकतन्त्रमा यस्तो पनि हुन सक्छ।
तर 5 वर्ष यो सरकार चल्नु पर्थ्यो, जनताको भनाइ छ है।
होइन, 5 वर्ष सरकार हो, 5 वर्ष सरकार चल्नु पर्थ्यो। 5 वर्ष जब सरकार चल्न नसक्ने अवस्था सिर्जना भएपछि जनतालाई नै यो अधिकार दिनुपर्छ, लोकतन्त्रमा अभिमत जनताकै मान्नुपर्छ, अन्तिम अभिमत भनेर जनतामै जान खोज्नु त्यो के अपराध हुन्छ त्यसमा?
म ऋषिजी तपाईँसँग अलिक प्रति प्रश्न जस्तै अलि जिज्ञासा राख्न चाहन्छु। तपाईँ त दर्जनौँ नेताहरूलाई बोलाउनु भएको छ यही मञ्चमा नि। आजको सरकार यो झन्डै 3 वर्ष हुन लाग्यो कमरेड केपी ओली नेतृत्वको सरकार, के मामलामा समाजवाद उन्मुख अर्थव्यवस्था जो नेपालको संविधानले भनेको छ, के मामलामा आज पनि नेकपाका कार्यकर्ताहरू उही मनमोहन अधिकारीको कार्यकालको जुन बखान गरेर भोट माग्नु परेको छ। म बुझ्दछु समाजवाद झापामा आएछ, खरबौँ रुपियाँ केपी ओली कमरेडले आफ्नो निर्वाचन क्षेत्रमा र जिल्लामा पठाएर अब सम्भवतः अबको चुनावमा उहाँलाई राजेन्द्र लिङ्गदेलको राप्रपाको भोट चाहिँदैन होला। तपाईँलाई थाहा छ नि, माओवादी र एमाले संयुक्त भएर चुनाव लड्दा पनि यो अघिल्लो चुनावमा उहाँ स्योर हुनुभएको थिएन र उहाँ राजेन्द्र लिङ्गदेललाई एउटा क्षेत्रमा छोडेर त्यसपछि हामी यो चुनाव भनेको कमरेड केपी ओलीको नटङ्की हो।
त्यसमा अब तपाईँहरू चुनावमा जाने कि नजाने ठ्याक्कै भन्नुहोस्।
यो चुनावको बहानामा संसद विघटन गर्ने होइन, जनतामा जान डराएको होइन।
होइन, तपाईँहरू जनतामा जाने किन डराउने? प्रधानमन्त्री भन्नुभएको छ ताजा जनादेश दिनको लागि मैले संसद विघटन गर्ने, आउनुहोस् प्रतिस्पर्धा गरौँ, तपाईँलाई चुनौती दिनुभएको छ।
ऋषिजी, निर्वाचन भनेको होइन, निर्वाचन भनेको प्रतिस्पर्धा भनेको के? आज अहिले तपाईँ हामीलाई यहाँ इन्टरभ्यूको लागि बोलाउनु भएको छ, तपाईँ बोल्यो कि म भन्ने यहीँ हामी कुस्ती खेलौँ भनेर हुन्छ? कुस्ती खेल्ने रिङ हुन्छ नि, कुस्ती खेल्ने पद्धति हुन्छ नि, प्रक्रिया हुन्छ नि। त्यस्तै निर्वाचनको लागि नेपालको संविधानले ऐन कानुनले एउटा विधि प्रक्रिया तोकेको छ नि। निर्वाचन चाहिँ कसरी हुने, कति बेला हुने, कुन प्रक्रियामा हुने, त्यो हो नि त।
त्यसमा निर्वाचन हुँदैन भन्ने तपाईँहरूको भनाइ हो।
निर्वाचन नगराउने नियतले सत्ता लम्ब्याउने हिसाबको केपी ओलीको चालबाजी हो। केपी ओली कमरेडलाई म फेरि पनि भन्न चाहन्छु, केपी ओली आफैमा धेरै कुरा नबुझेर उहाँको अगाडि पछाडि के भ्रष्टहरू, पतितहरू, कम्युनिस्ट पार्टी नरुचाउनेहरू, अन्तर्राष्ट्रिय रूपमा भन्दाखेरि गोर्बाचोभको एजेन्टहरू आज कम्युनिस्ट पार्टीलाई बदनाम गराउन केपी ओलीको काँधमा बन्दुक हानिरहेको अवस्था छ।
अब चुनाव नहुने भयो, प्रधानमन्त्रीले के गर्नुहुन्छ?
किन नहुनु, चुनाव हुन्छ। र अहिलेको समय सुन,
प्रचण्ड माधवका नेपाल समूहले भनेको छ चुनाव हुनै सक्दैन, हामी सहभागी हुँदैनौँ।
तपाईँले नसोचेको कुरा म भन्छु।
ल भन्नुहोस् त,
चुनाव किन गर्ने? चुनाव किन गर्ने भने केपी ओली जस्तो राष्ट्र र जनताका लागि काम गर्ने नेतालाई काम गर्न नदिने जति पनि प्रतिनिधिहरू छन् त्यो प्रतिनिधिहरूलाई हराउनका लागि इतिहासमा केपी ओलीले जतिको सार्वभौमिकताको प्रश्न चाहिँ कसले सिकायो?
त्यस भए प्रचण्ड माधवका नेपाललाई हराउनको लागि हो यो निर्वाचन?
हार्छन्, हराउनुपर्छ।
भन्नुहोस् श्रीप्रसाद शाहजी, हेर्नुहोस् त,
म एउटा कुरा भन्छु, केपी ओली माधव नेपालहरूले प्रचण्ड माधव नेपालहरूले केपी ओलीलाई हराउन खोज्ने होला होइन? हामी चाहिँ के भनिरहेछौँ भने जसले 5 वर्षका लागि चुनिएर आएको प्रधानमन्त्रीलाई काम गर्न दिएन नि हो, उनीहरूलाई चाहिँ चिनाएर हराउनुपर्छ भनेर हामी चुनावमा जाने हो।
म भन्दछु जनताको बहुदलीय जनवाद विचार कुनै राम राम नप्ने कण्ठीमाला होइन, यो व्यवहारबाट चरित्रबाट साबित हुनुपर्छ, अन्तर पार्टीभित्र पनि र बाहिर रूपमा। जनताको बहुदलीय जनवाद भनेको कार्यकर्ताको फेस नगर्ने, होइन केन्द्र कमिटीको फेस नगर्ने,
कृष्ण राईले भनिसक्नुभयो तपाईँहरूले केपी शर्मा ओलीको विरोध गर्नुभयो, अब केपी शर्मा ओलीलाई विरोध गर्नेहरूले
त्यही त मैले केपी ओली कमरेड जो प्रधानमन्त्री हुनुहुन्थ्यो, जसलाई पार्टीले निर्णय गर्यो प्रधानमन्त्री बनाउन, त्यो केन्द्र कमिटीको हामी 152 जनाले निर्णय गर्दाखेरि केन्द्र कमिटीको फेस नगर्ने, प्रतिनिधि सभाको फेस नगर्ने, अनि बाहिर आएर
होइन, उहाँको कुरा आयो त, सुन्नुहोस् न श्रीप्रसाद शाहजी, केपी शर्मा ओलीले स्पष्ट रूपमा भन्नुभएको छ यो सरकारको विरोध गर्नेहरूलाई जनताले हराउँछन्, उहाँले भन्नुभयो
एकदम
जनताले हराउनु यो
होइन? कृष्णजी,
जनता भने जहिले पनि त्यस्तै हुन्छ,
होइन। त्यही त केपी शर्मा ओलीको मैले मात्र एउटा कुरा भने, हिजो
ओली विरोधीहरूलाई परास्त गर्ने रणनीतिमा उहाँहरू हुनुहुन्छ है। अब
जनता त भगवान हो।
हिजो त यही भ्यालीमा कैयौँचोटि चुनाव हारेका नेताहरू जब माओवादी र एमालेको गठबन्धन बन्यो अनि मात्रै जितेको यहाँ कैयौँ नेताहरू हाम्रा कम्युनिस्ट पार्टीको आदरणीय नेताहरू होइन। मैले झापाकै कुरा गरेँ, 2064 सालको पहिलो संविधान
माधव नेपाल पनि हो, दुई ठाउँमा हारेर प्रधानमन्त्री बनाएको प्रचण्डले।
सभामा होइन, त्यही त 2064 सालको पहिलो संविधान सभामा राप्रपा नेपाल सबभन्दा बढी भोट ल्याउने समानुपातिकमा कहाँबाट?
त्यसो भए श्रीप्रसाद शाहजी मलाई के भन्नुहोस् भने संसद पुनर्स्थापना हुन्छ त?
झापा र काठमाडौँ होइन। संसद पुनर्स्थापनाको विकल्पै छैन। म एउटा कानुनको विद्यार्थी पनि हो।
कसरी हुन्छ? आधार दिनुहोस्, तपाईँ कानुनको विद्यार्थी हो।
किन भन्दाखेरि धारा 76 को 1 देखि 7 को जुन श्रृङ्खला छ, त्यो श्रृङ्खलाले प्रष्टतापूर्वक के भनेछ भने जबसम्म यो प्रतिनिधि सभाले प्रधानमन्त्री दिन सक्ने सम्भावना हुन्छ, कसै कुनै माइकालालले प्रतिनिधि सभा विघटन गर्न सक्दैन। केपी ओली मात्र होइन, अरू पनि भन्ने प्रधानमन्त्री जब प्रधानमन्त्री दिन असमर्थ हुन्छ त्यति बेला मात्रै संविधान यो संसदको विघटन हुन्छ भने प्रष्टतापूर्वक लेखेको छ।
कृष्ण राईजी, संसद पुनर्स्थापनाको सम्भावना कति देख्नुहुन्छ तपाईँले?
म कानुनको विद्यार्थी होइन,
राजनीतिक रूपमा भन्नुहोस् न।
तर संविधानको बारेमा म पनि व्याख्या गर्न सक्छु। चारवटा अवस्थामा प्रधानमन्त्री के अरे हुन्छ, बहुमत प्राप्त दललाई, भएन भने दुई वा दुईभन्दा बढी दल मिलेर बहुमतलाई, त्यसको नेतालाई, त्यस पछाडि भएन भने सबभन्दा बढी जित्ने अल्पमतको सरकार, चौथो अवस्थामा चाहिँ जादुगरी अवस्थामा। अहिले केपी ओलीले संसद विघटन गरिसकेपछि अब नेपाल कम्युनिस्ट पार्टी नेकपा फुट्दै फुट्दैन। अनि यो नफुटेपछि हामीले दल सम्बन्धी विभाजनमा चाहिँ दलको पनि, संसदीय दलको पनि र पार्टीको पनि केन्द्रीय 40% पाउनु
अनि संसदमा प्रधानमन्त्री गएर किन फेस गर्न सक्नु भएन त?
त्यही त बहुमतको प्रधानमन्त्रीले संसद फेस नगर्ने अनि बाहिर आएर सडकमा म त 64% नेता हो भन्ने, यो त कस्तो मतलब लाजको विषय।
सुन्नु न, अर्को दल होइन। अब यहाँ के भयो भने संसदीय दलमा केपी ओली नै बहुमतमा हुनुहुन्थ्यो। यदि बहुमतमा केपी ओली थिएन भने माधव नेपाल प्रचण्डहरूले पार्टीको तर्फबाट दलको बैठक राखेर केपी ओली अल्पमतमा छ भनेर किन नभने? खोइ देखाएको? जो बहुमतमा छ उसले फेरि बहुमत भनेर जाँच तपाईँ एकचोटि पास भएपछि
केन्द्र कमिटीको बैठकमा आओस्, पार्टीको केन्द्र कमिटीको बैठकमा आओस्, संसद प्रतिनिधि सभामा जाओस्, कमरेड केपी ओलीको अवस्था के छ भन्ने कुरा प्रष्ट हुन्छ।
होइन होइन शिवप्रसादजीलाई मैले एउटा कुरा भन्छु,
म त आज तपाईँको यो लोकप्रिय च्यानलबाट अनुरोध गर्न चाहन्छु, कमरेड केपी ओलीलाई अनुरोध, आग्रह, अनुनय र विनय गर्न चाहन्छु, कमरेड केपी ओली तपाईँ चण्डाल चक्रीको पृथकताभन्दा बाहिर आउनुहोस् र पार्टीको केन्द्र कमिटीको बैठकमा सामना गर्नुहोस्, पार्टीले तपाईँले पठाएको प्रतिनिधि सभाको सामना गर्नुहोस्, त्यहाँ बहुमत सिद्ध गर्नुहोस्।
होइन उहाँको कुरा पनि के रहेछ भने केपी ओली चाहिँ ठिकै छ भन्ने उहाँले पटक पटक भन्नुभयो, अरू मान्छे समस्या हो भनेर उहाँले जे भनिरहनु भएको छ त्यो सामान्य कुरा रहेछ नि त। तर केपी ओलीसँग किन डराउनु पर्यो त? केपी ओली त राम्रो मान्छे रहेछ। केपी ओलीलाई संसदीय दलमा
त्यसो वैकल्पिक सरकार बनाउन सक्ने सम्भावना हुँदा हुँदै किन त प्रधानमन्त्रीलाई संसद विघटन गर्नु?
प्रधानमन्त्रीबाट हटाउनका लागि संसदीय दलबाट हटाउन केन्द्रीय कमिटीले बैठक आयोजना गर्यो त। केन्द्रीय कमिटीबाट त पार्टी चलाउने जिम्मा त प्रचण्डलाई दिएकै थियो त, थिएन र?
त्यस भए चुनाव हुन्छ, संसद पुनर्स्थापना हुँदैन भने तपाईँको भनाइ हो,
ए एकदम चुनाव हुन्छ। उहाँहरू पनि अहिले शिवप्रसादजीले जे भने पनि यो जति पनि शक्ति प्रदर्शन भने त्यो आन्तरिक रूपमा त्यो कार्यकर्तालाई परिचालन गरेर चुनावमा जाने नै हो भित्रभित्र के।
तपाईँ हुँदैन भन्नुहुन्छ।
काङ्ग्रेसले त त्यही नै भनिसक्यो।
साँच्चै कि त यो तपाईँको रणनीति?
उहाँले अहिले जे भने पनि
कृष्णजीलाई के लागिरहेछ भन्दाखेरि उहाँ जुन प्रकारले हिजो एकीकृत पार्टी संयुक्त घोषणापत्र, हेर्नुहोस् है, हाम्रो पार्टी नेकपा एमाले र माओवादीले संयुक्त घोषणापत्र बनाएको थियो, संयुक्त घोषणापत्रलाई विश्वास गरेर जनताले मत दिएको थियो, यो कुरा हामीले भुल्नु हुँदैन। आज त्यो संयुक्त घोषणापत्रलाई लत्याएर, जनताको भावनालाई लत्याएर हामी मत माग्न जानु भनेको त्यो जनतालाई अपमान गर्नु हो। त्यसकारण हाम्रो कुरा के भने संसदको पुनर्स्थापना हुनुपर्छ, 5 वर्षभित्र त्यो चुनावमा मत पाएकाहरूले सत्ता सञ्चालन गर्नुपर्छ।
केही दुविधामा छैन म। केपी ओली नेपालको सन्दर्भमा अरू सबै प्रधानमन्त्रीलाई एकातिर राखिदिनुहोस्, मनमोहन अधिकारीलाई छोडेर, उहाँको इतिहास स्वर्ण अक्षरको छ। केपी ओलीलाई एकातिर तराजुको एका भागमा राख्नुहोस्। रेलका युग त केपी ओलीले सुरु गर्यो, राजमार्गका युग त केपी ओलीले नै सुरु गर्यो।
यो कृष्णजीलाई मैले कुरा भनौँ, रेलको युग त्यो जनकपुरमा एक दिन हरर रेल ल्याएर अहिले थन्काउने रेलको युग सुरु गर्ने।
अब होइन उहाँले तपाईँ ए बाबा
रेलको युग चाहिँ राणाकालमै 1890मै जनकपुरदेखि बिजलपुरा, इन्डियाको तपाईँ जयनगरदेखि तपाईँलाई 60 किलोमिटर रेल चलिसकेको थियो, त्यो बिचमा केही बन्द भएको थियो, त्यो चट्के जस्तो त्यो रेलको युग सुरु भएको भन्ने हो।
जाँदा जाँदा तपाईँहरूको निष्कर्ष ठ्याक्कै भन्नुहोस्।
होइन, म भनिदिन्छु, उहाँले त्यो भन्नुभयो भने त तपाईँको रेलका युग पहिल्यै सुरु भएको थियो भनेर थियो भन्ने कुरा गरेर त भएन। म तपाईँलाई त्यसो भए मान्छे किन पटक पटक जन्माउनु पर्यो भनेर गयो भने त सृष्टि समाप्त भइगयो नि।
हेर्नुहोस्, म चाहिँ
त्यस्तो हुँदैन। जो नयाँ काम नयाँ जसले गर्यो त्यसलाई गरेको भन्नुपर्छ। सुरुङ मार्गको युग कहाँबाट सुरु हुने भयो? के यो चाहिँ अगाडि ठिकै छ, त्यो जयनगरबाट जयपुर आउने रेल पनि त्यो अस्ति नै प्रचण्डले किन नगरे?
हेर्नुहोस्,
तपाईँ तराईको मान्छे हुनुहुन्छ, यत्रो समयसम्म हुलाकी राजमार्ग कसैले किन नहालेको? अहिले केपी ओलीले आए सुरु गर्नुपर्ने त
यो हुलाकी राजमार्गको बारेमा मात्रै जवाब दिउँ म कृष्ण कमरेडलाई।
होइन। त्यो तपाईँ अगाडि देखाएर राखेर के हुन्छ भने बजेटको व्यवस्था नगरेपछि के हुन्छ?
हुलाकी राजमार्ग भनेको एउटा देखाउने दाँत हो। अहिले पनि म धनुषा जिल्लाको हुलाकी राजमार्ग, महोत्तरी र धनुषाको हुलाकी राजमार्ग होइन, कामै गर्नुभएको छैन, काम गर्नुभएको छ,
त्यसो केपी शर्मा ओलीले कामै गर्नु भएको छैन, ठ्याक्कै भन्नुहोस् है।
उहाँले
सरकारले नर्मल काम गर्नुभएको छ। तपाईँ भन्नुहोस् त, यो मोबाइलको युग किन आयो? कमरेड मनमोहन अधिकारीको बेलामा मोबाइल किन चलेन भनेको जवाब छ। मोबाइल एउटा कालखण्डमा आयो, घटनाक्रम आयो। त्यसर्थ म अन्तमा के भन्न चाहन्छु भने तपाईँको यो लोकप्रिय च्यानलले खास गरेर जनतालाई खबरदारी र चेतना दिइरहेको छ कि अब जनताले जाग्नुपर्छ र केपी ओलीको जुन प्रतिगमन छ त्यो प्रतिगमनको विरुद्धमा जुझारू ढङ्गले सडकमा आउनुपर्छ, अनि मात्र यो प्रतिगमन सचिन्छ भन्ने मेरो अनुरोध छ।
नाकाबन्दी सधैँ हुन्थ्यो। नेपालका राजनीतिक नेताहरू स्वास्थ्यको बहाना बनाएर दिल्ली दौडिन्थ्यो, त्यो युग समाप्त भयो। हो, हामीले लगाएको हो पैसा, हामीले लगाएको हो पैसा।
त्यो युग समाप्त भएछ, तर नेपालमै सन्देहास्पद व्यक्तिहरूलाई बोलाएर रातारात भेटघाट हुन्छ।
तर केपी ओलीले जब सार्वभौमिकताको प्रश्नमा मोदीजीलाई समकक्षीको व्यवहार गर्नुभयो, तेल त खुरुखुरु पाइपलाइनबाट त मोदीले नै ल्याइदियो त। मोदीले नाकाबन्दी लगाउन सुरु गरेपछि केपी ओलीले चाइनासँग पारवान सन्धि गर्दा मोदीले हतपत केपीजी पख्नुहोस् पख्नुहोस् विशाखापट्टनम बन्दरगाह लिएर आइदियो नि त, सम्झौता गरे। त्यो केपी ओलीको पालामा भएको।
होइन, यसबारे फेरि पनि कुरा गरौँला।
योभन्दा अगाडि।
यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. नमस्कार।
धन्यवाद, नमस्कार।